Clear presents EPL 2025 on Kantipur Max. Title sponsor, world's number one men shampoo, Clear Men. Powered by Coca-Cola, Real Magic, Slington College ING, TVS Ronin, Ride Unscripted. Digital payment partner, eSewa, सबै सधैँ सँगै। Celebration partner, KFC. Abroad study partner, KIEC. Kick-off partner, Gold Star Shoes. Never out of style since 1970.
A revolutionary formula that penetrates the scalp 10 times deeper. Experience ultra performance that eliminates dandruff and grease, protecting your scalp like no other. Power up to 100% dandruff-free confidence. This is the world's number one best men shampoo. All new Clear Men.
तिमी नाच न मायालु, तिमी नाच न, तिमी नाच न। ढल्किँदैछ यो साँझ, मसँग आउन। ढल्किँदैछ यो साँझ, मसँग आउन। तिमी नाच न, तिमी नाच न।
Thousands of stories begin here. Thousands more have turned that story into success. Now, leading innovations, building companies, and shaping the future of tech and business. So, want to start a business, build apps that change lives, protect networks from cyber attacks, or design, animate, and tell visual stories? Great! Do it all here. And get a chance to go global. This can be your future, your opportunity, your Islington story.
Presenting TVS Ronin. Ride Unscripted.
साबुनको बास्ना प्रयोगसँगै घट्दै जान्छ। सो लक्स बडी वास, जसले दिन्छ 12 घण्टासम्म मगमगाउँदो बास्ना, साबुनभन्दा बढी। लक्स बडी वास, बास्ना जुन रहिरहन्छ 12 घण्टासम्म।
हामी हौँ केआइइसी, अब्रोड स्टडी तथा टेस्ट प्रिपरेसनको लागि एउटा विश्वसनीय नाम। अस्ट्रेलिया, युके, युएस, क्यानाडा, न्युजिल्यान्ड कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ? आउने होइन त केआइइसी?
Protecting your scalp like no other. Power up to 100% dandruff-free confidence. This is the world's number one best men shampoo. All new Clear Men.
आज ई-सेवा एउटा भुक्तानी सेवा प्रदायक मात्र नभई flight ticket, hotel booking, insurance, movie ticket, top up, utility bill भुक्तानी, कर्जा, लगानी लगायत सेवा दिने हरेक नेपालीको आवश्यकता अनुसारको डिजिटल माध्यम बनेको छ। 17 वर्षदेखि निरन्तर ई-सेवा, सबै सधैँ सँगै।
ब्रदर, केएफसीमा केही गोल्ड छ भने देखाउनुहोस् न प्लिज।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
यो त गोल्ड भन्दा नि दामी रहेछ। अनि मेरो नक्कली भन्दा दामी रहेछ भाइ।
हामी हौ केआइइसी अब्रोड स्टडी तथा टेस्ट प्रिपरेसनको लागि एउटा विश्वसनीय नाम। अस्ट्रेलिया, युके, युएस, क्यानाडा, न्युजिल्यान्ड कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ? आउने होइन त केआइसी?
Ride Unscripted.
A revolutionary formula that penetrates the scalp 10 times deeper. Experience ultra performance that eliminates dandruff and grease, protecting your scalp like no other. Power up to 100% dandruff-free confidence. This is the world's #1 best men shampoo. All new Clear Men.
नमस्कार, यहाँ सबैजनालाई हार्दिक स्वागत छ कान्तिपुर म्याक्सको युट्युब च्यानलमा। इङ्ग्लिस प्रिमियर लिग इपिएलको प्री म्याच हेरिरहनु भएको छ र आज बिग म्याच रहेको छ। उपाधि दौडमा रहेका म्यान्चेस्टर सिटी र आर्सनलको म्याच छ र यो म्याचपछि थाहा हुनेछ प्रिमियर लिग कतातर्फ जान्छ भनेर। स्याटरडे नाइटलाई हामीले समराइज गर्ने हो भने चेल्सीको लागि कठिन रह्यो। म्यान्चेस्टर युनाइटेडसँगको हारपछि युरोपियन नेक्स्ट सिजनको च्याम्पियन्स लिग क्वालिफाई हुन्छ हुँदैन भन्ने शङ्का बढेको छ भने युनाइटेड भने कम्फोर्टेबल पोजिसनमा पुगेको छ र टटनहम अलमोस्ट 3 पोइन्ट्स लिइसकेको थियो, तर अन्तिम समयमा गोल खाएपछि र ड्र भएपछि रेलिगेसन जोनमा नै रहेको छ र युरोपियन क्वालिफिकेसन्स, रेलिगेसन ब्याटल र टाइटल अझै पनि कन्फर्म भइसकेको छैन। सो आजको प्री म्याचमा हामीसँग सुभाष हुमागाई हुनुहुन्छ, सँगसँगै हामीसँग एकदम यङ फ्यान हुनुहुन्छ म्यान्चेस्टर सिटीको आरम्भ नेउपाने हुनुहुन्छ। स्वागत छ, Welcome आरम्भ।
Thank you.
उहाँबाट स्टार्ट गरौँ। यङ हाम्रो अहिलेसम्मको प्री म्याचको सबैभन्दा यङ फ्यान हामीले भेटेको छौँ। के छ हालखबर तपाईँको?
मेरो सबै ठिक छ अहिलेलाई।
के गरिरहनु भएको छ अहिले?
मेरो अहिले भर्खर मैले एसईई सकाएर अब ए लेभल्सको तयारी गरिरहेको छु।
ए भर्खर एसईई सकाएर आउनुभयो, कस्तो भयो तपाईँको एक्जाम?
एसईई त सोचे भन्दा राम्रो भयो।
एकदम राम्रो भयो। अब सिजन पनि सोचे भन्दा राम्रो हुन्छ कि के हो, जस्तो जस्तो देखिया छ त।
अब सिजन त त्यस्तै हो, फर्स्टमा अगस्तमा हेर्दाखेरि चाहिँ टिम अलिकति क्रम्बल गरेर जस्तो लागेको थियो, तर जे होस् मोमेन्टम क्याच गर्दै गयो। फेरि डिसेम्बरमा त्यस्तै भयो, डिसेम्बरमा धेरै ड्रजहरू खेल्यो। त्यसपछि अब अहिले हेर्नुपर्दा चाहिँ लास्ट 3 गेम्स चाहिँ अब राम्रो गरिरहेछ, 0 गोल्स कन्सिडेड छ, 9 गोल हानेको छ होइन। अब आर्सनलकोमा पनि एउटा पोजिटिभ मेन्टालिटी लिएर जान्छ होला।
सो सुभाष, एकदमै हामीले यङ फ्यान आज हाम्रो सोमा भेट्यौँ, कस्तो लागिरहेछ? मैले सोचेको थिइनँ उहाँ यति यङ हुनुहुन्छ भनेर पहिला कुरा गर्दा।
होइन, अब स्टार्ट when you're young भन्छ। अब उहाँको भनौँ न सिटी अघि अफ एयर कुरा गर्दाखेरि पनि एकदम अगाडिदेखि सिटी फलो गरिरहनु भएको छ होइन। अब न्यू जेनेरेसनमा हामीले अलिकति डिफ्रेन्स देख्ने चाहिँ पहिला हाम्रो टाइममा चाहिँ लिभरपुल, युनाइटेड, चेल्सी, त्यो भनौँ न आर्सनलकै फ्यानहरू बढी हुन्थ्यो भने अहिले चाहिँ अब सिटीको जुन अब रिसर्च एउटा टेक ओभर पछि चाहिँ जुन सक्सेसहरू आयो, अझै अब जुन स्टार प्लेयरहरू, वर्ल्ड क्लास प्लेयरहरू ल्याएपछि चाहिँ सिटी फ्यान्सहरू पनि हामी एकदम बढेको देखेको छौँ, स्पेसली यङ्स्टरमा। र भनौँ न त्यो क्रेज, फुटबल क्रेजले चाहिँ कुनै पनि उमेर समूह भन्दैन भन्ने एउटा इक्जाम्पल जस्तो लाग्यो मलाई।
यहाँले कहिलेदेखि फलो गर्नुभएको सिटी?
मैले चाहिँ त्यही 2017-18 को सिजनबाट हो।
यहाँलाई त्यो सिटी नै मन पर्नु, सिटी नै फलो गर्नुको रिजन केही छ?
म चाहिँ एक दिन दादाहरूसँग बसिरहेको थिएँ, अनि त्यसपछि म्याच चलिरहेको रहेछ, डर्बी थियो, अनि त्यसपछि हेर भन्छ। फर्स्टमा त्यस्तो इन्ट्रेस्ट त आएको थिएन, तर पछि जे होस् हेर्दै जाँदाखेरि चाहिँ मलाई सर्जियो अगुएरो र राहिम स्टर्लिङले चाहिँ एकदम इम्प्रेस गरेको थियो। त्यसपछि मैले फलो गर्न थालेको।
त्यसपछि रेगुलर सिटी।
हजुर।
फर्स्ट इम्प्रेसन एकदमै मजाले गर्ने क्या है त्यो फ्यान हुनको लागि।
अब त्यो फर्स्ट इम्प्रेसन भन्दा पनि अब त्यो आफूले हेर्दाखेरि चाहिँ त्यो आँखामा जब उहाँले भन्नुभयो कि अब अगुएरो र स्टर्लिङ भन्नुभयो, अब सबैको एउटा हामीले हेर्छौँ भने अब रोनाल्डो र मेसी एउटा हाम्रो एराको हेर्दाखेरि चाहिँ धेरैले बार्सा, रियल म्याड्रिड भनेर भन्नुहुन्थ्यो होइन। प्रिमियर लिगमा आउँदाखेरि धेरै युनाइटेड फ्यानहरूलाई एउटा सफ्ट कर्नर चाहिँ भनेको चाहिँ तपाईँले पहिला जुन प्लेयर अथवा जुन टिम मन पराउनु भयो त्यसपछि चाहिँ त्यो क्याच हुँदै जाने। अब त्यो भनौँ न यसले राम्रो खेल्न यो छोड्छु भने चाहिँ त्यो स्पेसली स्पोर्ट्स फ्यानहरूमा चाहिँ त्यो लोयल्टी चाहिँ जहिले पनि हुन्छ। अब भनौँ सिटीको लागि पनि कुनै हार्ड टाइम्सहरू थियो होला, तर अब अहिले अझै पनि सिटीको भनौँ न यो सिजन पनि बिचमा हेर्दाखेरि चाहिँ एक टाइम चाहिँ ट्रफीलेस फेरि पनि रिपिट हुने कि भन्ने थियो, तर जुन हिसाबले कम ब्याक भयो होइन, I think त्यो भनेको चाहिँ फ्यानको सपोर्टले पनि काहीँ न काहीँ चाहिँ म्याटर गर्छ भन्ने एउटा चाहिँ देख्छ।
सो अब हामी लास्ट नाइटको म्याचदेखि जाउँ। लास्ट नाइटको म्याचहरू रहेको थियो, 5वटा म्याच थियो जसमा बिग म्याच एउटा थियो युनाइटेड र चेल्सी। चेल्सीको ग्राउन्डमा म्याच थियो र 6 इयर्सपछि म्यान्चेस्टर युनाइटेडले स्ट्यामफोर्ड ब्रिजमा जित हात पारेको छ। यसले चाहिँ अब च्याम्पियन्स लिगमा फर्किँदैछ युनाइटेड भन्ने सजिलो पोजिसनमा पुगेको छ, चेल्सीको लागि कठिन छ र यो म्याचको सबै साइडलाई हेर्ने हो भने चाहिँ चेल्सी अप्पर ह्यान्ड थियो।
चेल्सी अप्पर ह्यान्ड पनि थियो भनौँ न, विगतको खेलहरूभन्दा बेटर पर्फर्मेन्स थियो होइन। आउटपुट चाहिँ अब चेल्सीको भनौँ न, हामीले यो सिजन हेर्दाखेरि हामीले सुरुवातमै भन्यौँ कि क्लब वर्ल्ड कप खेल्दाखेरिको जुन फ्लुइडिटी, जुन एउटा स्कोरहरू निक्लिरहेको थिएन, तर सिजन अगाडि आउँदाखेरि चाहिँ इन्जुरीले नै समस्या थियो। तर I think responsibility अब जोआओ पेड्रो नहुने बित्तिकै लियाम डिलाप चाहिँ जहिले पनि अन्डर स्टडी नै भइरहेको अवस्थामा त्यस्तो बेलामा चाहिँ चान्सेस जति पनि पाएको थियो त्यो चाहिँ फिनिस गर्नु पर्थ्यो। अब हुन त तिनवटा अब क्रस बारमा लाग्यो भन्ने त्यो एउटा ब्याड लक थियो भन्ने एउटा रहन सक्छ होइन। अब एन्जो फर्नान्डेजकै कुरा गर्छ भने पनि त्यो लिड दिलाउने जुन अवसर थियो त्यहाँनिर चाहिँ क्यापिटलाइज गर्नु पर्थ्यो। अब युनाइटेड जस्तो टिमसँग जो इन्फर्म छ होइन, उनीहरूसँग खेल्दाखेरि पनि अब डाइरेक्ट अहिले त च्याम्पियन्स लिग राइभलले पनि भन्न सक्छु जुन हिसाबको कम्पिटिसन भइरहेछ, त्यस्तो स्थितिमा पनि त्यो चान्सेसहरू क्यापिटलाइज नगर्दाखेरि त त्यो महँगो त परिनै थियो। र लास्टमा हेर्छौँ भने against the run of play होइन, युनाइटेड कहीँ पनि नभएको बेलामा जुन गोल लियो त्यसलाई जोगाउन पनि सक्यो। र I think चेल्सीको लागि चाहिँ अब रोजेनियरको लागि चाहिँ हामीले भनेको थियौँ कि एउटा स्टेबिलिटी लिएर नयाँ सिजनमा जाने भनेको थियो। अब चाहिँ त्यो सेल्फ डाउटहरू चाहिँ टिममै पनि आउन थालेको चाहिँ लाग्छ मलाई।
यहाँले हेर्नुभयो यो म्याच, कस्तो लाग्यो यहाँलाई?
मैले हेरेको थिएँ हिजो। जे होस्, फर्स्ट 45 मिनट्समा चाहिँ अब राम्रो खेलिरहेको थियो दुवै टिमले, तर फेरि अब एन्जो फर्नान्डेजको पनि अलिकति मेन्टालिटी डाउन छ जस्तो लाग्यो मलाई, किनभने लास्ट दुई गेम सस्पेन्ड गरिदिएको थियो। त्यसपछि अब क्याचअप गर्न टाइम लाग्यो, पाल्मर पनि फर्ममा छैन त्यस्तो, अनि त्यसपछि अब किपिङ सिचुएसन पनि त्यस्तो राम्रो छैन चेल्सीको, त्यसै भएर हिजो युनाइटेडले क्यापिटलाइज गर्यो होला।
यहाँ आफू कसरी म्यानेज गर्नुहुन्छ टाइम? भर्खर एसईई दिनुभएको छ, अब स्कुल पढ्दा त अलिकति टाइम पनि म्यानेज गर्नु पर्यो, धेरै जसो गेमहरू राति हुन्छ, सिटीको म्याच हेर्न कसरी टाइम म्यानेज गर्नुहुन्छ?
अब त्यो गाह्रो त हुन्थ्यो, तर अब कहिलेकाहीँ चाहिँ हेर्दिनँ थिएँ, तर जे होस् इम्पोर्टेन्ट म्याचेसहरूको लागि चाहिँ अब टाइम मिलाएर दिनभरि पढ्ने, त्यसपछि राति गेम हेर्ने टाइपको गर्थेँ।
घरमा दिनुहुन्थ्यो
घरमा फुल सपोर्ट छ हेर्नलाई त।
त्यो म्याच हेर्नको लागि फुल सपोर्ट? त्यो भयो भने त धेरै सजिलो भयो नि, धेरै धेरै बच्चाहरूलाई त गाह्रो कुरा हो नि त्यो टाइम म्यानेज गर्नु पनि।
होइन, अब उहाँले भने जस्तै अब खेल्ने कतिले नै अब काम मिलाउने हुन्छ, कतिले अब हामीले खेलाडीहरूलाई नै देख्छौँ नि, उहाँहरूले पनि आफ्नो गेम पनि खेल्नु पऱ्यो, टाइम पनि मिलाउनु पऱ्यो। अब अहिले त उहाँलाई अब भनौँ न अहिले एकदम फ्री पनि हुनुहुन्छ होला सायद, अब एकदम राइट टाइममा फ्री हुनुहुन्छ। प्रिमियर लिगको पनि एन्ड आउँदैछ होइन, च्याम्पियन्स लिगमा त दुर्भाग्य सिटी छैन, तर सिटीकै भनौँ न एउटा पर्फर्मेन्स हेर्दाखेरि चाहिँ एउटा सिटी फ्यानको लागि चाहिँ एकदम राइट टाइम जस्तो लाग्यो छुट्टी हुने, नत्र अब हामीलाई हेर्नुहुन्छ भने फेरि अलिकति गाह्रो टाइम छ होइन, त्यो भएर चाहिँ I think right time to be.
फेरि अब प्रिमियर लिग विकेन्डमा पनि हुन्छ, अब फ्राइडे स्याटरडे सन्डे भइरहेको भएर अलिकति बिदाको दिन पनि परिरहेको हुन्छ नि त, त्यसले पनि सजिलो हुन्छ होला होइन?
त्यसले पनि हेल्प त गर्छ।
तपाईँको साथी सर्कलहरूमा पनि बढी सिटी फ्यान छन् अथवा साथी पनि सिटी फ्यान नै बनाउनुहुन्छ?
अब साथी सर्कल हेर्दाखेरि चाहिँ कोही चेल्सी फ्यान छन्, कोही स्पर्स फ्यान पनि छन्, अब आर्ट टाइम्स छ, अनि त्यसपछि कोही युनाइटेड फ्यानहरू पनि हुन्छन्, मड्रिड फ्यानहरू हुन्छन्, तर सिटी फ्यान चाहिँ छैन अहिलेसम्म।
तपाईँ एक्लै हुनुहुन्छ, एक्लै एक्लै फाइट गर्नुपर्छ होला त्यसो भए त।
एक्लै गर्नुपर्छ।
सो जस्तो यहाँलाई मैले सोधिहालेँ, तपाईँ फुटबल फलो गर्नुहुन्छ एउटा टिमलाई, त्यसले तपाईँको आफ्नो पर्सनल लाइफमा चाहिँ कस्तो फाइदा पुर्याउँछ भन्नाले एउटा डिसिप्लिन अथवा रुटिनमा हुन्छ नि अलिकति सोच्ने तरिका, त्यस्तो केही डिफ्रेन्सेस पाउनुहुन्छ फुटबलको कारणले?
अब फुटबलको कारणले भन्दाखेरि अब विकभरि पढेर आएको हुन्छ, अनि त्यसपछि अब फुटबल हेरेपछि चाहिँ एउटा लेभलको फ्रेस पनि भइन्छ होइन, अनि त्यसपछि फ्रेस भइसकेपछि चाहिँ त्यही
त्यसपछि अलि पढाइ पनि राम्रो भयो, सँगसँगै नलेज पनि भयो, अरूतिर ध्यान पनि गएन फुटबल हेरेपछि होइन?
हो, त्यस्तो डिस्ट्र्याक्ट चाहिँ हुँदिनँ।
सो यो म्याचमै जाउँ हामी, यो चेल्सी र युनाइटेडको म्याचमा नै, र यहाँले भनिहाल्नु भएको धेरै चान्स पाएको पनि थियो एन्जोले, सुरुमै त्यो गोल पनि हुन पर्थ्यो जस्तो लाग्छ।
होइन, अब जुन जुन चान्सेस थियो होइन, जुन स्पटसम्म ल्याइसकेका थिए होइन, अब गोलकिपर ल्यामेन्सको पनि भनौँ न योपालि हेर्छौँ भने युनाइटेडको अब ओनाना, त्यसपछि हामीले अब बाइन्डीलाई पनि देख्यौँ होइन, तर ल्यामेन्स आइसकेपछि युनाइटेडको त्यो प्रब्लम सल्भ भएको जस्तो देखिन्थ्यो। र अलिकति चाहिँ युनाइटेडको जुन डिफेन्सिभ क्राइसिस थियो, अब तिनजना मेन सेन्टर डिफेन्डर नभएको ठाउँमा मेकसिफ्ट डिफेन्स खेलाइरहेको अवस्थामा चाहिँ त्यस्तो चान्सेसहरूमा चाहिँ क्यापिटलाइज गर्नु पर्थ्यो। तपाईँ अब युनाइटेडको फर्म पक्कै पनि अब एक दुईवटा रिजल्ट यताउति त हुन्छ, तर आफ्नो डाइरेक्ट राइभलसँग लुज गर्दाखेरि चाहिँ अब चेल्सीलाई च्याम्पियन्स लिग त अब मलाई लाग्छ अरे अलिकति गाह्रै छ यो अवस्थाबाट होइन, तर हिजोको अवस्थामा चाहिँ यो 6 पोइन्टर जस्तो गेम थियो नि त, युनाइटेडलाई पछि पारेको भए चाहिँ अरू अरू भनौँ न अब एस्टन भिला पनि नजिकै छ होइन, त्यो भएर चाहिँ अरूले पनि पोइन्ट लुज गर्दाखेरि चाहिँ चेल्सीलाई डाइरेक्टली फाइदा हुन्थ्यो। अब आफै जोसँग चाहिँ त्यो कम्पिट गरिरहेको छ त्यहीसँग हार्दाखेरि चाहिँ एउटा चाहिँ अब टिमलाई बेफाइदा त भइहाल्छ, सँगसँगै मेन्टालिटीमा पनि। अर्को चाहिँ मलाई अलिकति चित्त नबुझेको जस्तो गार्नाचोको चाहिँ हामीले सोसियल मिडिया पोस्टहरू लगातार देखिरहेको छौँ होइन, अलिकति डिसेटिस्फाइड जस्तो, तर हिजो एउटा पोइन्ट टु प्रुफ थियो कि आफ्नै फर्मर क्लब विरुद्ध जहाँ चाहिँ अलिकति राम्रो एन्ड भएको थिएन होइन, अब फ्यानहरूलाई पनि त्यो फ्यानहरूको पनि मन जित्ने एउटा अवसर थियो, त्यहाँनिर पनि त्यति राम्रो इम्प्याक्ट चाहिँ देखिएन क्या हिजो।
जस्तो 43 मिनट्समा गोल गर्यो, त्यो फर्स्ट सर्ट अन टार्गेट नै थियो, त्यसमा नै गोल गर्यो। त्यो ब्रुनो फर्नान्डेसको एकदमै उत्कृष्ट असिस्ट पनि थियो, उनी त रेकर्ड नजिक पनि रहेका छन्, 18 असिस्ट भइसक्यो प्रिमियर लिगमा, 20को रेकर्ड रहेको छ, अझै 5 गेम बाँकी छ होइन।
ब्रुनो फर्नान्डेसको असिस्ट र त्यो कुन्याको फिनिसलाई कसरी एक्सप्लेन गर्नुहुन्छ यहाँले?
होइन, त्यो चाहिँ अब हामीले ब्रुनोको असिस्ट भन्ने बित्तिकै चाहिँ होइन, अब थ्रु the middle अथवा होइन त्यो अलिकति क्लेभर पासहरू जस्तो हेर्छौँ भने हिजो त्यो गोलको हिजोको गोल चाहिँ एउटा भनौँ विङ प्ले जुन थियो नि, अब ब्रुनो फर्नान्डेस चाहिँ तपाईँ सेन्टर अफ the पिचमा खेल्ने प्लेयर चाहिँ विङमा गएर त्यो लेभल अब विङ ब्याकलाई टेक के अरे लेफ्ट ब्याकलाई टेक अन गरेको छ, त्यसपछि क्रस दिएको छ। चेल्सीको टिम एउटा चाहिँ जोनल मार्किङ थियो, त्यसमा पनि समस्या, तर ब्रुनोलाई त्यो स्थानसम्म पुग्न दिनु नै मलाई लाग्छ त्यहाँ चाहिँ अलिकति कमजोरी छ, किनकि न भनौँ न एउटा त्यस्तो पेसी प्लेयर पनि होइन, होइन त त्यस्तो टेक अन गर्न सक्ने प्लेयर, तर त्यो पोजिसनमा चाहिँ दुईवटा 2 versus 1 को स्थितिमा पनि जुन हिसाबको उनले त्यो फिजिकल्ली एउटा त्यो भनौँ आफ्नो स्किल युज गरे नि, I think त्यो डेलिभरी त्यहाँ दिनुलाई नै एउटा मेन कुरा थियो। र त्यसपछि कुन्याको फिनिस त अब त्यो फर्स्ट टाइम फिनिस किपरले पनि त्यो रियाक्ट गर्ने ठाउँ नै रहेन, तर मलाई लाग्छ त्यो एकदम अभोइडेबल गोल थियो कि चेल्सीले मेन त एउटा चाहिँ तपाईँको विङमै जो 2 versus 1 को स्थितिलाई युटिलाइज गर्न सक्यो र त्यसपछि बक्सभित्र डेलिभरी आइसकेपछि त्यस्तो खतरनाक डेलिभरी थिएन, तपाईँको 6 यार्ड बक्सभन्दा बाहिरै बाउन्स भएको बल पनि क्लियर गर्न नसक्नु चाहिँ I think त्यो चाहिँ एउटा डिफेन्सिभ कम्बिनेसनमा पनि प्रश्न चाहिँ उठ्छ।
जस्तो त्यो फोनानालाई अलिकति केही प्रब्लम आएको थियो, ट्रिटमेन्ट गरेको पनि हामीले देख्यौँ र त्यो टाइममा चाहिँ माइकल क्यारिकले आफ्नो प्लेयरहरूलाई केही भनेको जस्तो पनि देखिएको थियो, त्यो एडभान्टेज पनि लिएको, त्यसले केही अलिकति सपोर्ट गर्यो?
होइन, त्यो अब भनौँ न तपाईँले एक्टिभ म्यानेजरको भनौँ न एउटा प्लेइङ म्यानेजर र नन प्लेइङ म्यानेजरको अलिकति डिफ्रेन्स चाहिँ त्यहाँनिर पनि थाहा हुन्छ कि 10 versus 11 कुनै एउटा स्थितिमा अथवा हिजो इभन स्पर्सकै गेममा हेर्नुहुन्छ भने पनि जाभी सिमन्स इन्जुर हुनु बित्तिकै चाहिँ त्यो सिमन्स जुन पोजिसनमा छ नि त्योभन्दा वरिपरिबाट मात्र बल लिएर गएको थियो, मतलब त्यहाँनिर अर्को प्लेयर पनि आउन मिलेन होइन, किनकि तपाईँको दुईजना प्लेयर त एउटै पोजिसनमा बस्दैन पक्कै पनि, त्यो भएर चाहिँ त्यसको युटिलाइज चाहिँ गरेर मलाई लाग्छ मेन भनेको चाहिँ क्यारिकको गेम सेन्स र अर्को चाहिँ प्लेयरहरूले जुन हिसाबले उनीसँग कोअपरेट गर्छ। अब सायद अमोरिम भएको अवस्थामा भइदिए भए हामीले कतिपय अवस्थामा प्लेयर भनौँ न अमोरिमले दिएको इन्स्ट्रक्सन नै प्लेयरहरूले नमानेको सम्मको स्थिति थियो होइन, तर अहिले क्यारिक आइसकेपछि चाहिँ त्यो एउटा भनौँ न त्यो जुन जति पनि इन्स्ट्रक्सन छ टिमले चाहिँ एज अ टिम अब कतिपय ठाउँमा चाहिँ अफ पोजिसन पनि प्लेयरहरू मजाले खेलिरहेको देखेको छौँ, त्यो चाहिँ म्यानेजरको त्यो उनी भन्नुपर्छ।
यहाँले सिटी बाहेक प्रिमियर लिगमा नै अरू कुनै क्लबप्रति कुनै सफ्ट कर्नर राख्नुहुन्छ, कुनै प्लेयर मनपर्ने त्यस्तो केही छ यहाँको?
इन्फ्लुएन्स
हो, प्रिमियर लिगमा हेर्ने हो भने चाहिँ मलाई पाल्मर राम्रो लाग्छ। त्यसपछि अझै हेर्दै जाने हो भने चाहिँ मलाई युनाइटेडबाट ब्रुनो फर्नान्डेज पनि अहिले एकदम फर्ममा छ, तर अब केडिबीकै रेकर्ड ब्रेक गर्ने वेमा लाइनमा छ होइन। अब त्यो चाहिँ अलिकति एउटा डिसएडभान्टेज भयो, ब्रेक नगर्दै हुन्थ्यो, त्यही हो।
ए त्यो त्यस्तो चाहिँ पिर लाग्छ आफ्नो प्लेयरले बनाएको रेकर्ड चाहिँ?
त्यो त एकदम लाग्छ, अब आफ्नो प्लेयरले बनाइसकेको रेकर्ड अब फेरि अर्कोले त्यसलाई ओभरटेक गर्यो भने त पिर त लाग्ने नै भयो।
सो 29-20 सिजनमा केभिन डिब्रुयनाले बनाएका थिए र कति 2002-3मा थिएरी अन्ड्रीको पनि 20 गोलको असिस्ट रहेको छ। सो अब यो जितपछि एकदमै बुस्ट भएको छ युनाइटेडको। अगाडिको चारमा र अगाडिको म्याच हार्दाखेरि अलिकति डाउट्स पनि थियो कि प्रिमियर लिग यो जुन युनाइटेडले च्याम्पियन्स लिग क्वालिफाई हुन्छ कि हुँदैन। त्यसपछि हामीले क्यारिकको स्टेटमेन्ट पनि अगाडिको म्याचको हारपछि सुनेका थियौँ कि फुटबलमा हारजित स्वाभाविक हो, तर कमब्याक कस्तो हुन्छ त्यो म्याटर गर्छ भनेर एकदमै एकदमै बवाल कमब्याक गर्यो।
होइन, एकदम चाहिने पनि थियो होइन। तपाईँ लगातार दुई गेम हारेपछि फेरि अब मैले भने जसरी चेल्सी अहिले समस्यामा छ कि रेगुलर इन्टरभलमा रिजल्ट नआउँदाखेरि अब युनाइटेडलाई चाहिँ लास्ट गेमको एउटा रिजल्टको कभरअप पनि भएर सँगसँगै चाहिँ आफ्नै राइभल जो चाहिँ च्याम्पियन्स लिग प्लेसेसको लागि भिडिरहेको छ त्योसँग निकाल्दाखेरि त एकदम पोजिटिभ भयो। र यो स्थितिमा कि तपाईँसँग आफ्नो तिनवटा सेन्टर डिफेन्स नहुँदाखेरि अझै चारजना लेनी योरो पनि ठ्याक्क गेम अगाडि भनौँ ट्रेनिङमा इन्जर्ड भएपछि चाहिँ मिस गर्न पुगेका थिए होइन। यस्तो क्राइसिसको सिचुएसनमा पनि आफ्नो राइभलसँग रिजल्ट निकाल्दाखेरि चाहिँ I think एकदम टिम बुस्टअप भएको छ र बिस्तारै अब मलाई लाग्छ अर्को विकको लागि त दुईवटा सेन्टर ब्याक पेरिङ पनि रेडी हुन्छ। I think युनाइटेडको लागि चाहिँ एकदम पोजिटिभ रिजल्ट रह्यो।
अब हामी बारम्बार कुरा पनि गरिरहेका छौँ, प्री सिजन फेभरेट पनि थियो, फिफा क्लब वर्ल्ड कप जितेर आइसकेपछि यङ टिम थियो, त्यो बेला पाल्मर पनि एकदमै फर्ममा रहेका थिए, तर चेल्सीले ब्याड रेकर्ड पनि बनाएको छ, ब्याक टु ब्याक 4 चारवटा हार लगातार, जुन सेन्चुरीमा जस्ट सेकेन्ड टाइम रहेछ र सँगसँगै गोल पनि गरेको छैन हारेको खेलहरूमा, र मार्च यता त गोल पनि गर्न सकेको छैन। एकदम पोसेसनमा पनि माथि थियो, सर्टन टार्गेट सर्ट्स पनि राम्रो भइरहेको थियो, तर के मिस भइरहेछ चेल्सीमा?
चेल्सी अब भनौँ मरेस्कालाई स्याक गर्नुको कारण के हो भने चाहिँ I think अब चाहिँ क्वेसनहरू उठ्न थाल्छ। अब हिजो हामीले भनौँ न लगातार 3 विक भइसक्यो फ्यानहरूले प्रोटेस्ट गर्न थालेको। हिजो त ओभर 500 फ्यान्स चाहिँ गेम अगाडि भनौँ न झन्डै गेमभन्दा 2 घन्टा अगाडि गएर प्रोटेस्ट गर्नु भनेको त्यो फ्यानहरूले टाइम छुट्याएको त्यो विरोध गर्नलाई टाइम छुट्याउँछन् भनेपछि चाहिँ त्यहाँ के समथिङ रङ भन्ने बुझ्नुपर्छ। अब जब टड बोइलीको भनौँ न त्यो कन्सोर्टियमले टेक ओभर गर्यो, त्यसपछि on the field off field अब एउटा क्लब वर्ल्ड कपले चाहिँ अलिकति ड्यामेज कन्ट्रोल गरेको, नत्र चाहिँ हामी हेर्छौँ भने ट्रान्सफरमादेखि लिएर हरेक कुरामा प्रश्न उठिरहेको छैन। अब अहिले मिड सिजनकै कुरा गर्नु भने रोजेनरलाई जसरी स्ट्रासबर्गबाट ल्यायो होइन, अब त्यसमा न चेल्सी फ्यान खुसी छन् न स्ट्रासबर्गको फ्यान खुसी छन्। अब एकदम राम्रो गरिरहेको म्यानेजरलाई बिचमा लाँदाखेरि त्यो भनौँ फ्रेन्च क्लबको पनि रेकर्ड बिग्रियो। चेल्सीमा आएपछि चेल्सीको पनि एउटा बरु मरेस्का नै राखेको भए हुन्थ्यो कि सिजन एन्डसम्म, किनकि अलरेडी सिजन त बिग्रिसकेको थियो। तर अब रोजेनर आएपछि चाहिँ झनै रिजल्टहरू नआइरहँदाखेरि चाहिँ भनौँ न त्यत्रो लङ टर्म कन्ट्र्याक्ट दिएको छ। फेरि अब तपाईँले चेल्सीको हिस्ट्री हेर्नुहुन्छ भने सबैभन्दा बढी चाहिँ भनौँ कन्ट्र्याक्ट पे आउट गर्ने म्यानेजरलाई गरेको छैन। अब यसै खर्च उसै खर्च, अब फ्यानहरूको लागि त तपाईँले फेरि सँगसँगै टिकट प्राइसेसहरू बढाएको हिसाबले पनि I think त्यो भनौँ न फ्यानहरूको बाहिरको एउटा माहौल, त्यसपछि टिमको म्यानेजमेन्ट र जुन अब कोचिङमा जहिले पनि प्रब्लम भइरहेछ त्यो चाहिँ अझै पनि सुल्झिरहेको छैन जस्तो छ।
सो यहाँबाट अब लिभरपुल जित्छ भने चेल्सीलाई झन् गाह्रो हुन्छ र सँगसँगै अब युनाइटेडको लागि भने अलिकति सजिलो छ र च्याम्पियन्स लिगमा क्वालिफाई हुन्छ जस्तो पनि देखिएको छ। के लाग्छ यहाँबाट चेल्सीको लागि European qualification, specially Champions League?
Champions League त गाह्रै देख्छु म होइन। अब Champions League on the field हेर्छौँ भने पनि, टिम हेर्छौँ भने पनि त्यो जुन हामीले काइसिडो र इन्जोकै अब मिडफिल्ड हेर्छौँ भने पनि जुन लेभलमा हुनुपर्ने थियो नि, अब पाल्मर अब भनौँ न अब डेलापको कुरा गर्छौँ भने त्यो नेटो र अब यस्तो अब हामीले जुन सिजनमा चाहिँ इन्डिभिजुअली चाहिँ प्लेयरको क्वालिटीमा कहिले पनि कमी छ, तर एज अ टिम एफर्ट त्यो टिम पर्फर्मेन्स चाहिँ आइरहेको छैन। र यो अब मलाई लाग्छ त्यो जति पनि बाहिरको नोइजहरू छैन त्यो नोइजले चाहिँ टिमलाई असर गरेको र म्यानेजरसँग पनि टिमको त्यति राम्रो तालमेल चाहिँ जस्तो बरु मरेस्कासँग खेल्दाखेरि चाहिँ अलिकति बेटर सुइटेड हो कि जस्तो लागिरहेको थियो, तर अहिले रोजेनर आएपछि त्यो पनि भइरहेको छैन। र अब अझ प्रेसर चाहिँ के हुन्छ भने यदि च्याम्पियन्स लिग पुग्दैन भने चाहिँ जुन फाइनेन्सियल फेयर प्ले छ होइन, त्यसले गर्दाखेरि चाहिँ चेल्सीले अब झन् प्लेयरहरू सेल गर्नुपर्ने हुन्छ, त्यो पनि ठुलो रकममा चाहिँ प्लेयर सेल गर्नु पर्दाखेरि चाहिँ अहिलेको स्टेबिलिटी पनि अझ असर पर्ने चाहिँ मैले देखिरहेको छु।
सो यहाँलाई के लाग्छ यो चेल्सी र युनाइटेड त अलमोस्ट पुग्छ च्याम्पियन्स लिगमा फर्किँदैछ, चेल्सीले च्याम्पियन्स लिग खेल्छ होला यहाँको अनुमान?
च्याम्पियन्स लिग त उहाँले भने जस्तै अब गाह्रै छ चेल्सीलाई होइन, तर अब के हो भन्दाखेरि युरोपियन हेर्ने हो भने चाहिँ युरोपियन फुटबल खेल्न पनि गाह्रो देखिन्छ है, किनभने अब मिड टेबलसम्म पनि जम्मा 1 पोइन्टको डिफ्रेन्स छ होइन, अनि त्यसपछि अझ गेम इन ह्यान्ड पनि हारेको छ होइन, अनि अझै टिमहरूको गेमै बाँकी छ। अब त्यो हेर्दाखेरि चाहिँ अब चेल्सीले ल्याक गरेर चाहिँ एउटा एक्सपिरियन्स पनि हुनसक्छ, प्लेयरहरू धेरै यङ छन् होइन। अनि मारेस्का स्याक गर्ने बेलामा चाहिँ मारेस्काले एउटा स्टेटमेन्ट पनि दिएको थियो नि त, अब के भनेको थियो भन्दा प्लेयर साइन गर्ने कन्ट्रोल मसँग हुँदैन, माथिबाट जे आउँछ त्यही गर्नुपर्छ भन्ने कुरा पनि गरेको थियो। भनेपछि चाहिँ अब त्यो इन्टरनल चेल्सीको इन्टरनल कुराहरू चाहिँ अलिकति नमिलिरहेको जस्तो देखिरहेको हुन्छ।
सो यहाँलाई कतिको इमोसनल बनाउँछ जस्तो आफ्नो टिम हार्यो भने? यहाँ त भर्खरै यङ हुनुहुन्छ, कति कति वर्ष हुनुभयो तपाईँ?
म अहिले करेन्टली 16 हो।
16 भनेको त एकदमै इमोसन्स फ्लक्चुएट पनि हुन्छ, सानो सानो कुराले ब्याड फिल पनि गराउँछ अब आफ्नो टिम हार्यो भने। त्यस्तो कतिको इमोसनल हुनुहुन्छ तपाईँ, कतिको दुखी बनाउँछ तपाईँलाई?
अब जे होस् च्याम्पियन्स लिगमा त गाह्रै लाग्छ, तर जे होस् अब प्रिमियर लिग हेर्ने हो भने चाहिँ लास्टको 3-4 सिजनदेखि हेर्ने हो भने चाहिँ डिसेम्बरसम्म नराम्रो खेल्ने, अनि त्यसपछि अप्रिलमा आएपछि आर्सनल जहिले क्रम्बल गर्ने होइन, अनि त्यसपछि त्यही बेलामा चाहिँ क्यापिटलाइज गरेर लिग जित्ने जस्तो देखिरहेको हुन्छ कि। त्यही भएर प्रिमियर लिगमा चाहिँ कन्फिडेन्स अझै पनि छ पेपमा होइन। अब पेपको पनि लास्टमा आइसकेपछि चाहिँ गेमहरू अप हुँदै जान्छ। अब रोड्री पनि फर्ममा आइरहेको छ, रोड्री फर्ममा थिएन, अनि हाम्रो इन्जर्ड पनि भएको थियो दुइटै सेन्टर ब्याक चेल्सीको गेममा। समर साइनिङ्सले पनि एकदम हेल्प गरायो, सेमेनियो एकदम की प्लेयर छ अहिलेको, त्यसपछि मार्क गुई पनि किन्यो, मार्क गुई पनि एकदम हाम्रो किने प्लेयर हो अहिले स्टार्टिङ 11मै छ। अनि अझ हामीले कुसानोभ पनि अहिले स्टेप अप गरिरहेको देखिरहेको छौँ, त्यही भएर अहिले जे होस् कन्फिडेन्स छ।
सो एउटा ब्रेक लिउँ यहाँनिर र लास्ट नाइटको अलिकति भनिहालौँ म्याचहरू के के भयो भनेर। यहाँले थाहा पाइहाल्नुभयो कि युनाइटेड चेल्सी, युनाइटेड 1-0को जित हात पारेको छ। त्यसपछि लिड्स वुल्सको म्याच रहेको थियो, लिड्सले 3-0को जितेपछि वुल्स अब अलमोस्ट रेलिगेसनमा अब अफिसियली पर्न मात्रै बाँकी रहेको छ। त्यसै गरी टटनहम ब्राइटनको म्याच थियो, 2-2 ड्र भएको छ र यसले टटनहमलाई एकदमै ठुलो घाटा भएको छ। न्यू क्यासल बर्नमथको म्याच रहेको थियो, बर्नमथले जित हात पार्यो 2-1ले र सँगसँगै ब्राइटन र फुलमले भने गोललेस ड्र खेल्दै अङ्क बाँडेका छन्। एउटा यहाँनिर छोटो ब्रेक लिन्छौँ, त्यसपछि फेरि हामी यी अरू म्याचको र सँगसँगै आजको म्याच सिटी र आर्सनलको कुरा गर्नेछौँ।
Protecting your scalp like no other. Power up to 100% dandruff-free confidence. This is the world's #1 best men shampoo. All new Clear Men.
तिमी नाचन, ढल्किँदैछ यो साँझ मसँग आऊ। तिमी नाचन, तिमी नाचन।
Thousands of stories begin here. Thousands more have turned that story into success. Now, leading innovations, building companies, and shaping the future of tech and business. So want to start a business, build apps that change lives, protect networks from cyber attacks, or design, animate, and tell visual stories? Great! Do it all here. And get a chance to go global. This can be your future, your opportunity, your Islington story.
Presenting TVS Ronin. Ride Unscripted.
हामी हौ केआइइसी, अब्रोड स्टडी तथा टेस्ट प्रिपरेसनको लागि एउटा विश्वसनीय नाम। अस्ट्रेलिया, युके, युएस, क्यानाडा, न्युजिल्यान्ड कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ? आउने होइन त केआइइसी?
देखिस्, अपरेसन बिल कति धेरै आयो, हँ? ल्याब फिस पनि यति। कसले तिर्छ यो सबै, हँ?
आफैलाई किन गाली गरेको होला भनेर सोच्दै हुनुहुन्छ? समयमै सहारा हेल्थ इन्सुरेन्स लिनु भएन भने तपाईँको हालत पनि त यस्तै त हुन्छ। अब सहारा हेल्थ इन्सुरेन्ससँग पाउनुहोस् अस्पताल भर्नाको फुल कभरेज।
गरेको भए त हुन्थ्यो।
गरेको भए होइन, गरिहाल्नुहोस्। ई सेवाबाट सहारा हेल्थ इन्सुरेन्स, अस्पतालको खर्च सहाराले गर्छ।
ब्रदर, केएफसीमा केही गोल्ड छ भने देखाउनुहोस् न please.
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
यो त गोल्ड भन्दा पनि दामी रहेछ। अनि मेरो नक्कली भन्दा दामी रहेछ भाइ।
साबुनको बास्ना प्रयोगसँगै घट्दै जान्छ। सो लक्स बडी वास, जसले दिन्छ 12 घण्टासम्म मगमगाउँदो बास्ना, साबुनभन्दा बढी। लक्स बडी वास, बास्ना जुन रहिरहन्छ 12 घण्टासम्म।
ब्रेकपछि फेरि स्वागत छ यहाँहरूलाई कान्तिपुर म्याक्सको युट्युब च्यानलमा। इपिएलको प्री म्याच हेरिरहनु भएको छ। एउटा करेक्सन गरौँ, ब्रेन्टफर्ड र फुलहमले गोललेस ड्र खेल्दै पोइन्ट सेयर गरेका हुन् एक आपसमा र आज बिग म्याच रहेको छ आर्सनल सिटीको र यो म्याचलाई अब गेम अफ the year पनि भनिएको छ होइन धेरैले। यसमा डिटेल्स कुरा गरौँ, क्विक हामी लास्ट नाइटको रिभ्यू गरिहालौँ। हामी बर्नमथ र न्यू क्यासल जाउँ, 2-1 जित्यो र यो सँगसँगै बर्नमथको युरोपियन क्वालिफिकेसनको लागि पुस पनि गरिरहेको छ, अनबिटन छ 13 म्याचदेखि।
मलाई लाग्छ अब न्यू क्यासलको लागि चाहिँ भनौँ न यो चाहिँ टेल अफ टु एन्ड्स जस्तो भएन। अब न्यू क्यासलको लागि एउटा लास्ट चान्स थियो कि त्यो फाइनल पुस यदि आज हिजो राम्रो रिजल्ट आएको भए चाहिँ युरोपियन ड्रिम अझै पनि आउनुहुन्थ्यो, तर अब चाहिँ पोसिबल जस्तो देखिँदैन। जति पनि अब भनौँ न अप्स एन्ड डाउन्स भयो यो सिजन। बार्सासँग च्याम्पियन्स लिगमा एकदम सम्मानजनक प्रदर्शन थियो, तर लिगमा चाहिँ त्यही रेप्लिकेट हुन सकेन। र ठिक उल्टो बर्नमाउथको हेर्छौँ भने सिजन एकदम नराम्रो स्टार्ट भएको थियो होइन। इराओलाले अब भनौँ न कन्टिन्यू हुन्छन् हुँदैनन् भन्ने प्रश्न फरक कारण थियो, तर अब अहिले आएर चाहिँ उनले अन हाई नोट चाहिँ सिजनको एन्डमा बिदा लिने निर्णय गरेका छन् र न्यू क्यासलसँगको विन चाहिँ European I think Bournemouth Champions League त गाह्रै देखिन्छ, तर हुनसक्छ युरोपा लिग अथवा कन्फरेन्स लिग नै भए पनि बर्नमाउथको लागि चाहिँ एकदम राम्रो एन्ड चाहिँ दिएर जान लागेका छन्।
कन्फरेन्स।
र हिजो एडी हाउको लागि चाहिँ अलिकति कम्पिटिसन भनौँ न, अब फरवर्ड लाइन चाहिँ फेरि एकपटक चाहिँ न्यू क्यासलको त्यो चल्न सकेन जति एक्सपेक्टेसन थियो नि। अब इसाक गएपछिको प्रभाव चाहिँ हामीले सिजनको स्टार्टमा वोल्टेमाडेबाट अलिअलि पर्फर्मेन्स पाएको थियो, तर त्यसपछि फेरि एकपटक कमजोरै देखियो भनौँ।
सो सँगसँगै न्यू क्यासलकै युथ एकाडेमीबाट आएको खेलाडीले गोल पनि गरे र यहाँबाट अब कहाँ पुग्छ, एकदमै बुस्ट पनि भएको छ यो 3 पोइन्ट्सले। आएर मलाई यदि सिटीले टाइटल जित्दैन भने अरू कसले नजितोस् जस्तो लाग्छ?
नजितोस् त आर्सनलै हो। अब त्यो त्यही फ्यान्स हेर्नु पर्दाखेरि अब त्यो त्यस्तो टेकहरू हुन्छ नि उनीहरूको, अब मेसी र साका कम्पेयर गरिदिरहेको हुन्छ होइन, अनि त्यही हेर्दाखेरि चाहिँ अनि त्यसपछि आर्सनलले चाहिँ नजितोस् जस्तो लाग्छ।
जस्तो यहाँ अब यहाँ त भर्खरै 16 वर्ष हुनुभयो, अब यहाँको अरू फ्रेन्ड सर्कलहरूमा अरू अरू क्लबको साथीहरू पनि हुनुहुन्छ होइन, त्यो कतिको त्यो रियल ब्याटल हुन्छ नि, सिरियसली नै डिस्कसन हुन्छ नि त, यो फुटबल फ्यानहरूको त एकदमै डिप जान्छ नि त होइन? तपाईँहरूको त्यो सर्कलमा कतिको हुन्छ त्यस्तो?
सर्कलमा हुन त हुन्छ, तर अहिले सिटीको लेभलमा पुग्ने टिमहरू सपोर्ट गर्ने मान्छे कम नै हुन्छ, त्यो होस् जित्न सजिलो हुन्छ।
त्यही भएर अहिले तपाईँ माथि हाई हाई नोटमा हुनुहुन्छ।
एकदम।
त्यस्तो एक्सपिरियन्स चाहिँ हुन्छ कि हुँदैन? जस्तो लास्ट सिजन अरू सिजनहरूतिर पनि साथीभाइहरूसँग मैले कति धेरै देख्छु फ्यानहरूमा सिरियस डिस्कसन भएर नबोल्ने एकछिनसम्म अथवा हुन्छ नि, त्यस्तो चाहिँ हुन्छ कि हुँदैन तपाईँको?
अब लास्ट सिजन खराब टाइम चलेको थियो, 13 गेमसम्म विनलेस थियो होइन। अनि त्यो विनलेस हुँदाखेरि चाहिँ अब जे होस् ब्यान्टरहरू गरेर हुन्थ्यो, तर अब जे होस् आफ्नो टिममाथि विश्वास थियो होइन। लास्टमा थर्ड फिनिस त गऱ्यो, युसिएल पनि खेल्यो होइन। अनि त्यसपछि अब यो सिजन राम्रो होला अझै।
सो अब अर्को म्याचमा क्विक गइहालौँ। टटनहम र ब्राइटनको म्याच थियो। अब अलमोस्ट सेलिब्रेसन पनि हामीले देखिसकेका थियौँ, तर टु अर्ली भयो सायद, 2-2 ड्र भयो। यो 3 पोइन्ट्स लिएको भए धेरै नै रिलिफ हुने थियो। यो ड्रले कतिको गाह्रो भयो?
एकदम गाह्रो। अब भनौँ न, एक टाइम चाहिँ जाभी सिमन्सको जुन गोल थियो होइन, त्यो चाहिँ म्याच विनरको लागि त्यो भनौँ, त्यो यदि गोल भएर टोटनम भनौँ रिलिगेसनबाट बचेको भए चाहिँ अब किनकि रिलिगेसनबाट माथि पनि जान्थ्यो होइन। एकदम आइकनिक गोल जुन एउटा गेमले डिमान्ड गरिरहेको एउटा स्टार, अब सिजनभरि चाहिँ त्यति त्यति जुन एक्सपेक्टेसन थियो त्यो अनुसार चल्न सकेका थिएन, उनको लागि पनि रिलिफ थियो। तर एन्डमा हेर्छौँ भने चाहिँ फेरि उनकै भनौँ न अलिकति अब एउटा चाहिँ एरर पनि भयो जस्तो लाग्छ कि सब्सटिट्युसनमा अलिकति हतार गरेको टिमले होलसेल अफ चेन्जेस भयो, एक्कासी दुईवटा तिनवटा चेन्ज भएपछि चाहिँ पछि अब तपाईँ 75 76 मिनटमै प्लेयर इन्जर्ड भयो हुन थालेपछि चेन्जेस थिएन होइन। अब लास्टको 15 मिनट हेर्छौँ भने त 10 मेन जस्तै खेलेको भए चाहिँ अब बरु 10 मेन खेलेको भए चाहिँ हुन्थ्यो कि जस्तो पनि फिल भयो, किनकि सिमन्स अब पछाडि हुँदाखेरि अफसाइड लाइन बिगार्ने, माथि हुँदाखेरि तल झर्न नसक्ने होइन, बरु त्यहाँ स्पेस भ्याकेन्ट भइदिएको भए चाहिँ बरु अलिकति बढी मिहिनेत गर्थ्यो कि माथि स्टेलले भन्ने त्यस्तो फिल चाहिँ मैले गरेँ। र ओभरअल अब जुन हिसाबको पर्फर्मेन्स थियो होइन, फर्स्ट हाफमै I think should have been 2 or 3 nil up, अलिकति फरवर्डले चाहिँ त्यो लिड लिइसकेपछि अलिकति कम्प्लेसेन्ट भयो जस्तो लाग्यो। र ब्राइटनले चाहिँ जुन हिसाबले लास्टसम्म मेहनत गर्यो, I think त्यो they were in for a point र त्यो पोइन्ट पाएर चाहिँ जितेको जस्तो चाहिँ उहाँहरूलाई महसुस भयो र टोटनमको लागि चाहिँ 1 पोइन्ट भनेको त लस नै थियो।
टटनहम के सर्भाइभ गर्छ होला त प्रिमियर लिगमा?
टोटनम अहिले यसो हेर्नु पर्दा त गाह्रै छ टोटनमलाई पनि होइन, अब फर्म राम्रो छैन, तर अब यसो हेर्दाखेरि नयाँ म्यानेजर पनि आएको छ, डिजर्बी साइन गरेको छ। त्यसपछि अब डिजर्बी पनि पहिला ब्राइटनमा हुँदाखेरि राम्रो गरे हो होइन मान्छे, त्यसपछि अब रिमेनिङ गेम्सहरू चाहिँ राम्रो गर्ला भन्ने आश चाहिँ छ। जे होस् रेलिगेट चाहिँ नहोस्।
सुभाषलाई सोध्नुहोस् न कसको फ्यान हो भनेर।
कसको फ्यान होइसिन्छ हजुर?
होइन, त्यही टोटनमकै फ्यान हो, तर त्यही भएर चाहिँ अब अरूलाई चाहिँ रमाइलो भइरहेछ, हामीलाई चाहिँ अलिकति गाह्रो भइरहेछ।
सुभाष, जस्तो च्याम्पियन्स लिग खेल्यो यो सिजन टटनहमले र युरोपा लिगको पनि डिफेन्डिङ च्याम्पियन हो, यो 26 लागेपछि जितेकै छैन, 15th match भइसक्यो। आफूले एज अ फ्यान हेर्दाखेरि पनि यस्तो यस्तो खराब किन भयो होला, किन यति लामो समयदेखि टप डिभिजनमा छ होइन?
होइन, धेरै फ्याक्टरहरू छ। अब एउटा त इन्जुरी भयो होइन, त्यसपछि म्यानेजर अब थर्ड म्यानेजर हामी यो 26मै तेस्रो म्यानेजरको अन्डरमा खेलिरहेको छौँ। अब मेबी इगोर टुडरले नराएर डिजर्बी ल्याएको भए चाहिँ हामी अहिले अलिकति भनौँ न इगोर टुडरको टाइममा चाहिँ त्यो कहीँ पनि त्यस्तो स्पार्क देखिन कि त्यो पोजिटिभ साइन चाहिँ देखिएको थिएन क्या। अहिले आएर हेर्दा चाहिँ डेजर्बी भनौँ सेकेन्ड गेम इन हेरौँ होइन, अब सन्डरल्यान्डसँगको गेम एउटा अनफर्चुनेट एउटा भनौँ न डिफ्लेक्सनको गोलले नै सक्यो, त्यहाँनिर पनि चान्सेसहरू थियो। अनि हिजोको गेम हेर्छौँ भने पनि एकदम हाई हाई नोटमै थियो होइन, तर अब फिनिस गर्न सकेन। अब डिफेन्सिभ क्राइसिस पनि, डिफेन्सिभ अब हिजोको त्यो लास्टको हेर्छौँ भने पनि अब सेकेन्ड चोइस डिफेन्डरले चाहिँ त्यो लेभलको भनौँ अपोजिसन डिफेन्डरले जुन हिसाबले बिट गरे होइन, अब त्यो भनेको चाहिँ सानो सानो एरर एकदम रङ टाइममा चाहिँ भइरहेछ, ब्याड लक इन्जुरीको कारण मैले भनिहालेँ। अर्को चाहिँ अब अलिकति डिसिजन्स पनि भनौँ न, अब अहिलेसम्म यत्रो गेम भइसक्यो एउटा पनि पेनल्टी पाएको छैन, 33 गेम्समा नो पेनल्टी, दुईवटा पेनल्टी चाहिँ दिएर पनि भारले ओभरटर्न गर्ने भनेको नर्मल चाहिँ अलिकति होइन, तर त्यो सबै चिज चाहिँ ब्याड नै भइरहेछ र भनौँ न त्यो धेरै कुरा नराम्रो भएपछि केही राम्रो हुन्छ भन्ने नै हुन्छ नि त। अब पहिलाको हिस्ट्रीहरू हेर्छौँ भने पनि 12-13 पछि भनौँ न पोजिसनमा सकाएपछिको सिजनहरू राम्रो भएको थियो, तर अब लास्ट सिजन पनि 17th, तर एउटा युरोपा लिग विनले चाहिँ च्याम्पियन्स लिग प्लेसेसमा होइन। अब यो पटक त रिलिगेसन जोनमै अहिले त अब भन्नु तपाईँ हेर्नुहुन्छ भने 18th छ। अब वेस्ट ह्यामको अझै आफ्नो पक्षमा नतिजा आयो भने त 4 पोइन्टसम्म पनि पछि पर्ने अवस्था छैन। त्यो भएर आफ्नो कन्ट्रोलमा अहिले छैन प्रिमियर लिगमा भनौँ अझै पनि होइन। तर I think जुन हिसाबको गेम देखेका छौँ लास्ट टु गेम्समा, डेजर्बी आएपछि अलिकति डिफ्रेन्स चाहिँ देखिएको छ र फेरि पनि त्यो प्लेयरहरूले रेस्पोन्सिबिलिटी जुन लिनुपर्ने छ नि, मलाई लाग्छ एट्याकिङ फ्रन्टमा खेल्ने प्लेयरहरू अब जति उनीहरूलाई खर्च गरेको छ क्लबले त्यो अनुसारको आउटपुट चाहिँ आएको छैन।
सो टाइम गइरहेको छ, अब हेरौँ यहाँबाट कमब्याक हुन्छ हुँदैन टटनहम र बस्छ बस्दैन टप डिभिजनमा भनेर। अब अर्को क्विक कुरा गरिहाल्नु, लिड्स र वुल्सको रहेको थियो। यो म्याचमा जितिसकेपछि सेफ जोनमा पुगेको छ लिड्स भने वुल्स त अब आजको रातिको खेलबाट पनि रेलिगेसनमा पर्ने पहिलो टिम हुन सक्छ।
अब वुल्भ्सको लागि चाहिँ अलिक ढिला रिसर्जेन्स भएन। जस जनवरी अगाडि हामीले कुरा गरेको थियौँ कि अब प्रिमियर लिगकै लोएस्ट पोइन्ट ट्याली हुने हो कि भन्ने चर्चा थियो, तर अब अहिले 20 अङ्कसम्म आइपुगेको छ। तर अब अहिले नै मलाई लाग्छ उनीहरूले जनवरी पछि त च्याम्पियनसिपको लागि प्लानिङ सुरु गरिसकेको छ, जसरी युथ टिमको प्लेयरहरूलाई ल्याएर चाहिँ सिनियर टिममा अकोमोडेट गराइरहेको छैन। त्यो भएर वुल्भ्सको लागि गुमाउनु केही पनि छैन। यहाँबाट भनेको चाहिँ च्याम्पियनसिपमा कसरी अब फेरि प्रिमियर लिगमा फर्कने भन्ने प्लानिङ नै हो। मेबी अब अलिकति अरू टिमहरूलाई चाहिँ अलिकति दुःख दिने त्यस्तो चाहिँ हुनसक्छ। र अब अर्को कुरा गर्दा अब बर्नलीको लागि पनि I think time चाहिँ छैन कि त्यो कमब्याक गर्न सक्ने चाहिँ।
सो योपछि अब ब्रेन्टफोर्ड फुलहमको कुरा गरौँ। गोललेस ड्र, यसलाई दुवैलाई घाटा पुग्यो फाइदा पुग्यो?
घाटै भयो भनौँ। अब ब्रेन्टफोर्ड चाहिँ दुइटै अब भनौँ विन भएको भए अलिकति कन्फरेन्स अथवा युरोपासम्म पुग्ने सम्भावना पनि थिएन, तर बटम टप हाफ त हुने अलमोस्ट दुईजनाको नै अब त्यो पुरा त्यो हुने देखिन्छ। तर मे ब्रेन्टफोर्ड होममा चाहिँ अलिकति त्यो एडभान्टेज युज गरेको भए चाहिँ चान्सेस पनि थियो, जुन अब फर्स्ट हाफमा हामीले अर्ली चान्सेस पाएको पनि देख्यो होइन, त्यो चाहिँ युज गर्न सकेन। ब्रेन्टफोर्डको लागि अब आफ्नो होममा भएको गेमहरू चाहिँ त्यति युटिलाइज गर्न नसक्दा चाहिँ I think त्यो सिजनको एन्डमा गएर पछि हेर्दाखेरि चाहिँ मेबी त्यो चिजहरू चाहिँ बेटर गरेको भए अहिले मेबी युरोपा लिगै पुग्न सक्थ्यो कि भन्ने अवस्था चाहिँ हुनसक्छ।
सो अब अहिलेसम्म प्रिमियर लिगबाट यो सिजनको रेलिगेसनमा जान्छ वुल्स। अब आज वेस्ट ह्यामको ड्र विनले उसलाई पुर्याउन सक्छ वुल्सलाई। त्यसपछि अब टाइटल कसले जित्छ, युरोपियन क्वालिफिकेसनमा को हुन्छन् भन्ने टुङ्गो लागिसकेको छैन। एउटा टिम त आइसक्यो प्रिमियर लिगमा एउटा होइन, कन्भेन्ट्री कुन टिम प्रमोट पनि भइसक्यो यो विक।
कभेन्ट्री।
सो अब हामी अर्को अब आजको बिग म्याचतर्फ लागौँ। अब आज नटिङम फरेस्ट बर्नलीको म्याच रहेको छ अबको केही बेरमा। त्यसै गरी एस्टन भिल्ला सन्डरल्यान्डको पनि म्याच छ र सँगसँगै एभर्टन लिभरपुल पनि खेलिरहेका छन् र म्यान सिटी र आर्सनलको 9:15मा अलिकति चाँडो पनि छ आज म्याच हेर्नको लागि, सजिलो हुन्छ आज हेर्न है।
सजिलो हुन्छ,
अलि निदाउँदै निदाउँदै हेर्नु परेन, निदा पुरै फुल्लै। तपाईँ प्राय सिटीको म्याच सबै हेर्नुहुन्छ,
अलमोस्ट सबै हेरेर आउँछु,
छुटाउनु हुँदैन?
सकेसम्म छुटाउँदिनँ।
सो सुभाष, अब यो म्याचमा हामी फोकस्ड हौँ सिटी र आर्सनलको, र हामीले पहिलादेखि नै भनिआएका छौँ सबैले 6 पोइन्टको म्याच हो यो भनेर, र आर्सनल अगाडिको साता नै 12 पोइन्ट्सको लिडमा पुग्न सक्थ्यो, तर त्यो हारले भने सिटीलाई सजिलो बनाइदिएको छ र आज यहाँ सिटी जित्छ भने त त्यो उथल पुथलै हुन्छ जस्तो। आर्सनलको फ्यानको हिसाबले त होइन, आर्सनलको फ्यान त मिडिया हाइप हो, मिडियाले चाहिँ आर्सनललाई जहिले पनि पछाडि पारिरहेको हुन्छ भन्छन्, तर पनि यदि सिटी जित्छ भने त जे पनि हुनसक्छ।
I think city यो अब टाइटल डिसाइडरै हुन्छ जस्तो लाग्छ होइन, किनकि अब आज आर्सनलले जित्छ भने त भनौँ न फेरि पनि त्यो हेड स्टार्ट पाइ नै हाल्छ, तर सिटीले जित्छ भने चाहिँ त्यो तपाईँ 6 पोइन्ट मात्र होइन, I think it's more than 6 points because सिटीले जित्ने बित्तिकै जुन प्रेसर आर्सनलमाथि हुन्छ, किनकि तपाईँ लास्ट 2-3 गेम्स हेर्नुहुन्छ, डोमेस्टिक कप हेर्नुहुन्छ, अब च्याम्पियन्स लिगमा त पुगेको छ, तर च्याम्पियन्स लिगलाई पनि अब चाहिँ त्यसले असर गर्न सक्छ कि अब यस्तो पनि हुनसक्छ कि अब सिटीले आज आर्सनललाई हराएर त्यसपछि अर्को गेम अन गेम ह्यान्ड पनि सिटीकै छैन, अर्को प्रिमियर लिग गेम आइसक्दाखेरि चाहिँ आर्सनलले अङ्क तालिकामा पछाडि पर्न सक्छ र त्यसपछि प्रायोरिटाइज गर्ने हो भने चाहिँ आर्सनलले मेबी च्याम्पियन्स लिगतिर पनि ध्यान दिन सक्छ, किनकि उहाँहरूको कुरा सुन्छौँ भने सिजनको स्टार्टदेखि नै प्रिमियर लिग प्रिमियर लिग मात्र भनिरहनु भएको थियो, लिग कप पनि एफए कप पनि उहाँहरूले प्रायोरिटाइज गरेन भनेर चाहिँ जुन हिसाबको अब हुन त क्वाड्रपलको कुरा पनि हामीले सुनेका थियौँ, तर अहिले आएर चाहिँ अब हजुरले भने जस्तै मिडिया हाइपमा सीमित भएको छैन, तर यस्तो अब जुन उहाँहरूको कुरा चेन्ज भइरहेछ एक टाइममा आएर चाहिँ अब हामीले प्रिमियर लिग होइन च्याम्पियन्स लिगमा ध्यान दिएको थियौँ भन्ने अवस्था पनि आउन सक्छ जुन अहिले फर्म भइरहेछ। र I think सिटीको लागि चाहिँ एकदम गोल्डन चान्स हो यो कि आर्सनलले जुन क्रम्बल गर्दैन गर्दैन भनेर हामी सिजनको सुरुवातदेखि कुरा गरिरहेको थियौँ, अहिले आएर चाहिँ सिटीकै कन्ट्रोलमा छ र I think 3-0 win भन्दा यो 3 पोइन्ट भन्दा पनि 6 पोइन्ट भन्दा पनि 6 पोइन्ट र त्यो आर्सनलमाथि जुन दबाब राख्न सक्छ नि योभन्दा राम्रो चान्स चाहिँ I think सिटीको लागि कहिले पनि हुँदैन।
सो एउटा ब्रेक लिउँ, त्यसपछि हामी अलिकति डेटामा पनि कुरा गरौँला र त्यसपछि ब्रेकबाट फर्केर आउँदा हामी आर्सनल र सिटीको कुराकानी गर्नेछौँ। अहिलेको लागि भने छोटो ब्रेक लिन्छौँ।
Protecting your scalp like no other. Power up to 100% dandruff-free confidence. This is the world's #1 best men shampoo. All new Clear Men.
तिमी नाच न, ढल्किँदैछ यो साँझ, मसँग आऊ। तिमी नाच न, तिमी नाच न।
Ride Unscripted.
हामी हौ केआइइसी, अब्रोड स्टडी तथा टेस्ट प्रिपरेसनको लागि एउटा विश्वसनीय नाम। अस्ट्रेलिया, युके, युएस, क्यानाडा, न्युजिल्यान्ड कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ? आउने होइन त केआइसी?
Protecting your scalp like no other. Power up to 100% dandruff-free confidence. This is the world's number one best men shampoo. All new Clear Men.
ब्रेकपछि फेरि पनि यहाँहरूलाई स्वागत छ र आज यो प्रिमियर लिगको टाइटल डिसाइड हुन सक्छ। आर्सनल सिटी खेलिरहेका छन् र म्यान्चेस्टर सिटीको होममा म्याच रहेको छ र आर्सनल सिटीको होममा जाँदै गर्दा त्यस्तो धेरै राम्रो फर्ममा पनि रहेको छैन। सुभाषसँग जानु अगाडि यो म्याच जो फिक्चर थियो यो आर्सनल सिटीको, यो फिक्चरसम्म आइपुग्दा चाहिँ यस्तो इन्ट्रेस्टिङ हुन्छ जस्तो लागेको थियो कि थिएन तपाईँले? आर्सनल त पहिला धेरै अगाडि थियो।
इन्ट्रेस्टिङ त हुन्छ जस्तो लागेको थियो, कुनै न कुनै पोइन्टमा गएर क्रम्बल गर्नै पऱ्यो होइन, पर्फेक्ट त कोही पनि हुँदैन, कुनै न कुनै पोइन्टमा क्रम्बल गर्छ जस्तो लागेको थियो, अहिले गर्दैछ होइन। अनि त्यसपछि अब हेड टु हेड हेर्ने हो भने होममा विन नभएको आर्सनलले 2015देखि अहिलेसम्म जितेको छैन सिटीको होममा होइन। अस्ति नै हामीलाई 5-1 थ्रास त गरे एकचोटि होइन। त्यसपछि अब अहिले चाहिँ मोराल पनि एकदम डाउन होला क्या, किनभने दुईवटा कप हार्यो अहिले, साउथ ह्याम्पटनले हराइदिएको छ होइन। अनि त्यसपछि दुईवटा कप हारिसकेपछि उनीहरूको मोराल डाउन हुँदाखेरि चाहिँ अब यो चाहिँ यो वर्षभरि चाहिँ एकदम वर्स्ट टाइम हो क्या सिटीलाई फेस गर्नलाई चाहिँ, किनभने अहिले जब सिटी फर्ममा आउने बेला भएको छ त्यही बेलामा चाहिँ उनीहरूको मोराल डाउन छ होइन। अनि त्यही माथि साका इन्जर्ड छ, साका इन्जर्ड भएपछि आफ्नो स्टार बोय नभएपछि एक लेभलको कन्फिडेन्स पनि नभएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
सो अप्रिलमा सिटीको एकदमै राम्रो फर्म पनि छ, डोमेस्टिक कप लगायत एकदम राम्रो गरेर जुन यो म्याचको लागि वार्मअप म्याचको रूपमा हेरेको थियो लिग कप फाइनल, त्यसमा पनि जित हात पारेर। सुभाष, जस्तो आर्सनलकोले त्यो नर्भसनेस थेग्न नसकिरहेको हो अलि?
होइन, नर्भसनेस मात्र भन्दा पनि त्यो प्रेसर भन्छु म चाहिँ होइन, किनकि एउटा टाइटलको प्रेसर जुन हुन्छ, अब आर्टेटा आइसकेपछि आर्सनलको एकदम अब कतिले त आर्सन वेङ्गरभन्दा माथि पनि रेट गरेको थियो, तर रिजल्ट सक्सेसमा हेर्दाखेरि चाहिँ फेरि एफए कप विन बाहेक केही पनि छैन। त्यो पनि झन्डै झन्डै 4 वर्ष भइसक्यो। अब 4 वर्षको बिचमा आर्सनलले गरेको खर्च हेर्छौँ भने, प्लेयरको क्वालिटी हेर्छौँ भने चाहिँ I think अरू त्यो बिचमा चाहिँ अब इभन टटनमले भनौँ न तपाईँ युरोपा लिग जितेको एउटा देखाउनलाई केही छ नि त सक्सेस, तर जहिले पनि सेकेन्ड थर्ड फोर्थ मात्र भएर त अब तपाईँले हुँदैन, टाइटल देखाउनु पऱ्यो। अब तपाईँ लिग कप पनि हार्नुभयो, एफए कप पनि बाहिर, अब प्रिमियर लिग 9 पोइन्टको हेड स्टार्ट हुँदाखेरि पनि जित्नु भने चाहिँ प्रेसर पक्कै पनि हुन्छ। र नयाँ प्लेयरहरूलाई पनि अहिले आएर चाहिँ के फिल भइरहेछ भन्दाखेरि सिजनको स्टार्टमा त प्रेसर हुँदैन, तपाईँले इन्टरनल कम्पिटिसन भनौँ न त्यो प्लेसेसको लागि थियो, इन्जुर हुँदाखेरि पनि खेलिरहेको थियो, तर अहिले चाहिँ सबै प्लेयर पनि फिटनेसमा फर्केर आउने, त्यसपछि अब जब रिजल्ट चाहिन्छ तब एउटा प्लेयरले नखेलेपछि अर्कोले पनि नखेल्दाखेरि चाहिँ त्यो प्लेयरहरूमै सेल्फ डाउट भयो कि अब चाहिँ हामी सक्दैनौँ कि भन्ने खालको चाहिँ। किनकि आर्सनलको तपाईँ हेर्नुहुन्छ भने बिफोर डिसेम्बरको जुन त्यो एउटा हुन्छ नि मेन्टालिटी हुन्थ्यो नि, त्यो डोमिनेसन हुन्थ्यो नि, अहिले आएर हेर्दाखेरि चाहिँ त्यो अनफिल्ड चाहिँ त्यो पक्कै पनि देखिँदैन।
सुभाष, अब यो हेर्नु रिभर्स फिक्चरमा 1-1 ड्र भएको थियो।
अब ओभरअल हेर्दाखेरि चाहिँ एकदम यो भनौँ न 11 ड्र अनि 19-19 बराबर छ ओभरअल प्रिमियर लिग हेर्दाखेरि नै। तर यो भनेको चाहिँ प्रिमियर लिग ओभरअलमा चाहिँ फेरि सिटी कुनै टाइम प्रिमियर लिगमा भनौँ न एउटा मिड टेबल अथवा लो बटम हाफमा हुने खालको बेलादेखिको रिजल्ट हो। तर रिसेन्ट इयर्समा पनि अब अलिकति सिटीले स्ट्रगल चाहिँ गरि नै रहेको छ आर्सनलसँग हेर्छौँ भने लास्ट 5 फिक्चर्स प्रिमियर लिगमा हेर्छौँ भने चाहिँ आर्सनल अनबिटन नै छ। तर अहिलेको कन्टेक्स्ट हेर्दाखेरि चाहिँ मैले भने कि आर्सनल अलिकति प्रेसरमा पनि छ र फेरि सिटीको होममा छ। सिटी फेरि होममा चाहिँ आर्सनलसँग बरु ड्र भएको छ, हारेको छैन, त्यो देखिन्छ पनि होइन। र टिम हेर्छौँ भने पनि 11 जस्तो अब यो प्रोबेबल 11 हामीसँग अहिले छ होइन। तपाईँ सिटीको जब फ्रन्ट फोर अनि त्यसपछि मिडफिल्ड हेर्नुहुन्छ र त्यही कुरा चाहिँ यता आर्सनलसँग कम्पेयर गर्नुहुन्छ भने एकदम ठुलो डिफ्रेन्स देख्छौँ कि अब हालान्ड तपाईँसँग एकदम गोल मेसिनको रूपमा होइन, त्यसपछि डोकु, सेमेन्यो, चर्कीको जुन एकदम भनौँ कम्बाइन्ड एउटा अब तपाईँ पेस पनि त्यहीँनिर छ, त्यसपछि क्रिएटिभिटी त्यहीँनिर छ, बर्नार्डो र फेरि रायन चर्की आएर भनौँ न रोड्री एउटा सिङ्गल सिक्स पनि खेल्न सक्छन् होइन।
फर्म छ।
त्यसपछि बेन्चमा हेर्नुहुन्छ भने त्योभन्दा बढी अप्सन छ क्या। अप्सन त अब आर्सनलसँग पनि छ, तर कस्तो भयो भने मेडिकोर एउटा भनौँ न तपाईँले रिप्लेस त गर्नुभयो, तर उस्तै उस्तै प्लेयर रिप्लेस गर्दाखेरि त्योभन्दा बेटरलाई कि त ल्याउनु पर्ने हुन्थ्यो। अब एजेको फर्म हेर्छौँ भने मैले फेरि पनि स्पर्स बाहेक अरू टिमसँग मलाई खेलेको जस्तो जस्तो पनि लाग्दैन होइन। अब मादुएके, ट्रसर्ड, अब मार्टिनेलीकै कुरा गरौँ होइन, त्यो भएर चाहिँ सबै उस्तै खालको प्लेयरहरू चाहिँ भयो। सबै उस्तै खालको हुँदाखेरि चाहिँ कसलाई खेलाउने, कहिले कसलाई कहिले कसलाई। अब आर्सनलको एउटा प्रपर 11 नै पनि डिफेन्सिभली एकदम सलिड छ होइन, तर फरवर्ड एट्याकिङ जोनमा चाहिँ त्यो एउटा प्रपर जस्तो सिटीलाई हामीले हेर्ने बित्तिकै को 9 भन्दाखेरि हालान्ड हुन्छ, तर आर्सनलले अब कहिले हाभर्ट्स, कहिले योकेरेस, कहिले अब ग्याब्रियल जिससको पनि हामीले देख्यौँ अस्ति होइन। त्यो भएर चाहिँ त्यो एउटा त योकेरेसको जुन मैले अस्ति पनि कुरा गरेको थिएँ कि टाइटल च्यालेन्ज गर्नको लागि चाहिँ तपाईँसँग एउटा गोल स्कोरर हुनुपर्छ क्या, त्यो गोल स्कोररले चाहिँ कन्सिस्टेन्टली खेल्नुपर्छ। अब योकेरेसको पर्फर्मेन्स छ तर नम्बर छैन, र त्यसले चाहिँ मेबी अब आजको गेममा भनौँ न अब हाभर्ट्स अब या प्रोबेबलमा हामीले हाभर्ट्स देखिरहेका छैनौँ, तर मेबी अब साका नहुने बित्तिकै चाहिँ अलिकति त्यो इम्प्याक्ट त पर्छ नै, तर कम्पेरिटिभली त सिटीको एट्याक is far better.
सिटीको यहाँलाई पर्टिकुलर कोही प्लेयर मनपर्ने अथवा सिटीको कुन पोजिसन चाहिँ एकदम स्ट्रङ लाग्छ यहाँलाई आफूले फ्यानको रूपमा हेर्दा?
अहिले हेर्ने हो भने चाहिँ अलमोस्ट सबै पोजिसनमा सिटी स्ट्रङ नै छ होइन। जस्तो पहिला चाहिँ के हुन्थ्यो भन्दा रिलाइ गर्ने एउटा हालान्ड मात्रै हुन्थ्यो क्या गोल स्कोरर। अब हाम्रो विङमा हेर्ने हो भने ड्रिबल राम्रो छ, उनीहरूको प्ले मेकिङ राम्रो छ, तर आउटपुट भएन थिएन क्या। अब स्याभिनियो र डोकु हुँदाखेरि त्यो भएको थिएन। अब जब चेर्कीलाई साइन गर्यो पेपले ट्रस्ट त गरेको थिएन पहिला, त्यसपछि जब राम्रो पर्फर्मेन्स डेलिभर गर्दै गयो अब अहिले स्टार्टर पनि भइहाल्यो होइन। अनि त्यसपछि अब यो जुन विङ्गरको पार्टनर छ नि, अब जस्तो सेमेनियो चाहिँ अब विङबाट चाहिँ उसले पनि गोल स्कोर गरिरहेको हुन्छ, हालान्डलाई हामीले रिलाइ गर्नु परेको छैन। अनि अझ पछाडिबाट फेरि निको ओराइलीको पनि पोजिसन एकदम राम्रो हुन्छ, न ऊ 6 पनि खेल्दिन सक्छ, त्यसपछि 8 पनि खेल्न सक्छ, अनि अझै ऊ स्ट्राइकरको पोजिसनमा पनि हुन्छ कहिलेकाहीँ। अब मार्क गर्नेमा चाहिँ डिफेन्डरहरू चाहिँ त्यो हालान्ड चाहिँ एउटा म्याग्नेटको टाइपले काम गरिरहेको छ क्या, डिफेन्डरहरू सबै मार्क गरेर बस्छ हालान्ड, अनि त्यसपछि अर्को चाहिँ कोहीबाट आएर कसैले गोल हान्ने भइरहेछ। अहिले हेर्दाखेरि चाहिँ अब रायन चेर्कीको पनि एकदम मैले राम्रो फर्म देखिरहेको छु, 10 असिस्ट छ प्रिमियर लिगमा आएदेखि। अनि त्यसपछि अब बागेन पनि बागेनै हो, 30 मिलियनमा किनेको छ जम्मा। अनि त्यसपछि जे होस् अब राम्रो छ टिम ओभरअल।
सबै सो मोन्स्टर क्लासको रूपमा यो म्याच रहेको छ र यो प्रिमियर लिगको सिजन डिसाइडर पनि हो। आज यदि यो म्याचमा जसले जित्छ उसले चाहिँ प्रिमियर लिग जित्यो भनेर हामी भन्न सक्छौँ कि सक्दैनौँ अहिले सुभाष?
प्रिमियर लिग जितिसक्यो चाहिँ भन्न अलिकति गाह्रो हुन्छ होइन, किनकि अब हामी म्याचेस त अरूसँग पनि बाँकी छ। जस्तो अब फिक्सर्स नै हामी हेर्दाखेरि चाहिँ नम्बर अफ फिक्सर्स हामी हेर्छौँ भने अब जस्तो यो राउन्ड पछि चाहिँ कोसँग कसले खेल्छ भन्ने कुरा पनि म्याटर गर्छ होइन। अब तर सिटीलाई चाहिँ मैले चाहिँ के देख्छु भने सिटीले यदि आर्सनललाई अब जस्तो अस्ति चेल्सीसँगको पर्फर्मेन्स हेर्छौँ भने र आर्सनललाई पनि जित्छ भने त्यो एउटा मोमेन्टम र जुन फेरि अहिले चाहिँ बिस्तारै भनौँ सिटीसँग इन्जुरी कन्सर्न पनि छैन। हामीले सिजनको स्टार्टमा हेर्दाखेरि चाहिँ कहिले को इन्जर्ड कहिले को इन्जर्ड, अब रोड्रीकै भनौँ अलिकति हतार गरेर ल्याउनु पर्ने स्थिति थियो। र अर्को चाहिँ डोनारुमाको जुन प्रेजेन्स छ होइन, अब पेपले चाहिँ भनौँ न तपाईँ हामीले 2016-17तिर चाहिँ पेप एकदम स्टबन छन्, जसरी बार्साबाट बायन जाँदाखेरि चाहिँ आफ्नै जुन बार्साको थियो त्यस्तै खालको चाहिँ लाइनअप कपी गरेर चाहिँ उनले बनाउन खोजेन। त्यसपछि सिटी आएपछि पनि स्टार्टिङ हेर्छौँ भने त्यस्तै खालको थियो, तर जब अगुएरो गएपछि चाहिँ उनले अब अलिकति चेन्ज गर्नु पऱ्यो भन्ने फिल गरे होइन। अब जसरी अब कुनै समय क्लाउडियो ब्राभोलाई पनि सिटीको नम्बर 1को रूपमा अब जो हार्टलाई बाहिर राखेर त्यो युज गरे कि उनलाई एउटा बल प्लेइङ किपर नै चाहिन्छ, एउटा तपाईँको फर्स्ट लाइन टाइपको फरवर्डै चाहिन्छ भन्ने थियो। तर त्यसपछि जब हालान्ड साइन गरेदेखि चाहिँ पेपले पनि आफ्नो भनौँ न प्लेयरको अनुसार चाहिँ आफ्नो फिलोसोफी आफ्नो प्लेइङ स्टाइल चेन्ज गर्न थाल्यो। अब यो सिजन डोनारुमा आएको हेर्छौँ भने भनौँ बल प्लेइङ जुन पेपको एउटा फिलोसोफी थियो कि एडरसनसँग जति पनि उनले टाइम बिताए होइन, तर अहिले डोनारुमा आइसकेपछि चाहिँ उनलाई चाहिँ सर्ट स्टपर चाहियो र त्यो सर्ट स्टपरको रोल चाहिँ हामीले यो प्रिमियर लिगको दौरान चाहिँ त्यो डिसाइसिभ देखिरहेको छौँ क्या। र अब हालान्डको इम्प्याक्ट त हामीले बोल्नु नै परेन। अब रायन चर्कीकै उहाँले कुरा गर्नुभयो जसरी अब फिल फोडेन र रायन चर्कीको जस्तो लगभग उस्तै हो, तर चर्कीको एउटा पोजिटिभ भनेको चाहिँ बोथ फुट दुइटै खुट्टा उत्तिकै चल्छ नि त। त्यो भएर चाहिँ हामीले अब मलाई लाग्छ योभन्दा 3 हप्ता अगाडिको एउटा गेममा चर्कीको जुन डिसाइसिभ गोल थियो मेबी फोडेन भएको भए चाहिँ एउटा साइड ब्लक गरेपछि त्यो युज हुन्थ्यो। त्यो भएर चाहिँ पेपले आफ्नो टिम भनौँ न प्लेयर अनुसार चाहिँ आफ्नो प्लेइङ स्टाइलहरू त्यो ट्याक्टिक्सहरू चाहिँ चेन्ज गरेको पनि देखिन्छ क्या। र त्यो पोजिटिभ साइड भनेको चाहिँ तपाईँ फरक फरक अपोनेन्टसँग खेल्दाखेरि चाहिँ जब बेन्च तपाईँसँग अझ स्ट्रङ हुँदै जान्छ नि त्यसपछि चाहिँ त्यो अपोजिसन अनुसारको चाहिँ प्लेइङ 11 पनि चेन्ज गर्न सक्नुहुन्छ र त्यसको फाइदा चाहिँ पक्कै पनि सिटीलाई हुन्छ।
र इन्फर्म सिटी विरुद्ध आर्सनल उत्रिँदै गर्दा अब उसको लागि एउटा लिड लिने अवसर पनि छ अनि यहाँ 3 पोइन्ट्स ल्याउँछ भने एकदमै टाइटलको नजिक पनि पुग्नेछ। सबैभन्दा बढी प्रभावकारी को हुन सक्छ आज आर्सनलको?
आर्सनलको लागि त मलाई अब सालिबा र ग्याब्रिएलको पार्टनरसिप नै होइन डिफेन्सिभली। अब आज अब सिटीको किनभने भनिरहेको छु भने आर्सनलले यदि आज रिजल्ट ल्याउन सक्दैन भने चाहिँ बर्नली, एभर्टन, ब्रेन्टफोर्ड, बर्नमाउथ भनेको कम्पेरिटिभली सजिलो।
बर्नली सजिलो छ।
जति अब हामीले आर्सनलको फिक्सर हेर्छौँ र फेरि सिटीको हेर्छौँ भने चाहिँ सिटीलाई त्यति प्रेसर हुँदैन। र अर्को कुरा भनेको सिटीसँग अरू टुर्नामेन्ट छैन, तर आर्सनलको दिमागमा फेरि तपाईँसँग एथलेटिको म्याड्रिड पनि छ, च्याम्पियन्स लिग पनि सँगसँगै खेल्नु छ। त्यो भएर चाहिँ आज यदि जित आउँदैन भने चाहिँ आर्सनलले मेबी अब अर्को गेम खेल्ने बेलासम्म मलाई लाग्छ बर्नलीको गेम अगाडि छ सिटीको होइन, त्यसपछि अब आर्सनल चाहिँ अङ्क पछाडि नै पर्न सक्ने।
आर्सनलको फिक्चर पनि क्विक हेरिहालौँ सुभाष, आर्सनलको पनि क्विक हेरिहालौँ।
हजुर,
अब आज यो पछि कोसँग खेलिरहेको छ आर्सनलले? आर्सनलको फ्यानहरूको लागि त आज धेरै नर्भस पनि भइरहेको होला, ढुकढुक पनि भइरहेको होला। सिटीभन्दा बढी आर्सनल फ्यानले ढुकढुक भइरहेका होला।
आर्सनलको नेक्स्ट चाहिँ बर्नमाउथ देखिरहेको छ यहाँनिर।
I think अलिकति एरर पनि छ। ल ठिकै छ। र सुभाष, अब हामी यहीँ बसेर कुरा गरौँ। अब हामीसँग गेम पनि सुरु हुन गइरहेको छ। आर्सनल कति 21-22 वर्ष भइसक्यो उपाधि नजितेको। आर्सनलको लागि अलिकति बढी यो इम्पोर्टेन्ट हो टाइटल, किनभने त्यो टाइममा लगातार केही सिजनहरू छोड्ने हो भने जिति पनि रहेको थियो, 7 सिजनमा 3 टाइटल पनि थियो त्यो समयमा। त्यसपछि भने हामीले रिसेन्ट इयर हेऱ्यो भने आर्सनल निरन्तर एउटा कन्सिस्टेन्ट पर्फर्मेन्स दिइ पनि रहेको छ, पोइन्ट्स पनि एकुमुलेटली राम्रो गरिरहेको छ, तर टाइटल जितिरहेको छैन। र यदि फेरि यो सिजन पनि गुमाउँछ भने कति वर्ष कुर्नुपर्छ?
होइन, कति वर्षभन्दा पनि यो स्क्वाडलाई इन्ट्याक्ट राख्न सक्छ सक्दैन, म्यानेजर रिटेन गर्न सक्छ, सबभन्दा महत्त्वपूर्ण कुरा त्यो हो। किनकि पछिल्लो 3-4 सिजन हेर्छौँ भने आर्टेटामाथि विश्वास गरेको छ, त्यही अनुसारको इन्भेस्टमेन्ट गरेको छ। र अहिले टिम हेर्छौँ भने अब मलाई अहिले चाहिँ ओभर रिसोर्स भएको छ क्या आर्सनलको टिम चाहिँ। तपाईँ यही टिमलाई चाहिँ मलाई लाग्दैन अर्को सिजन पनि विथआउट एनी ट्रफी ह्याप्पी राख्न सकिन्छ। तपाईँ सक्सेस चाहिँ चाहिन्छ नै, र एउटा चाहिँ स्क्वाडको हेल्थ भनौँ, इन्टरनल कम्पिटिसनको हेल्थ एक्टिभ राख्नलाई नै तपाईँ सक्सेस पाउनुहुन्छ भने चाहिँ प्लेयरहरू बस्छ, तर यहाँ पनि तपाईँ सक्सेस पाउनुहुन्न भने चाहिँ मलाई लाग्छ एक दुईवटा प्लेयर चाहिँ जानै पर्ने हुन्छ।
ओके, अब प्रेडिक्सन ल्याउँ। यहाँलाई त अब सिटी जित्छ भन्नु परिहाल्यो, कतिले जित्छ होला?
आज हेर्दाखेरि चाहिँ मलाई 3-1 सिटीले 3-1 जित्छ जस्तो लागिरहेछ।
सुभाष के छ, ड्र हुन्छ, ड्रको चान्स छ अथवा जित्छ?
ड्र I think आर्सनलले अब कसरी खेल्छ होइन, अब जस्तो लिग कपको गेम हेर्दाखेरि चाहिँ सिटी जुन हिसाबले डोमिनेट गरेको थियो त्यही नै रिपिट हुन्छ भने चाहिँ अब आर्सनलले चाहिँ अलिकति एट्याक गर्छ वा गर्दैन, तर म चाहिँ 2-1 सिटीमै जान्छु।
सो यो म्याच सँगसँगै आज 16 स्थानको नटिङम फरेस्ट बर्नलीको पनि म्याच रहेको छ, एस्टन भिल्ला र सन्डरल्यान्डको म्याच पनि छ र सँगसँगै एभर्टन लिभरपुलको डिफेन्डिङ च्याम्पियन लिभरपुलको म्याच पनि रहेको छ। आज हामी लिभरपुलको धेरै कुरा गरेनौँ, कुरै गरेनौँ बाई the way. र बिग म्याच रहेको छ सिटी आर्सनलको 9:15 मा कान्तिपुर म्याक्स सँगसँगै म्याक्सको तपाईँले एपमा म्याच इन्जोय गर्न सक्नुहुनेछ।
Clear presents EPL 2025 on Kantipur Max. Title sponsor, world's number one men shampoo, Clear Men. Powered by Coca-Cola, Real Magic, Slinton College ING, TVS Ronin, Ride Unscripted. Digital Payment Partner, eSewa, Sabai Sadhai Sangai. Celebration Partner, KFC. Abroad Study Partner, KIEC. Kick-Off Partner, Gold Star Shoes. Never out of style since 1970.